सपना त मेरो बर्थडेको दिन त्यस्तो विस त केही छैन होइन।
अँ
अब सपना चाहिँ अब त्यही आफ्नो फ्यामिलीलाई खुसी पारौँ होइन, आफू खुसी हौँ अनि आफ्नो चिनी जानेको मान्छेहरूलाई नराम्रो नगरौँ र नराम्रो नसोचोस् मलाई भन्ने लाग्छ मलाई चाहिँ।
अँ अँ
नायक पल शाहको जन्मदिनमा नायिका आँचल शर्माले दिने यस्तो सन्देश आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा एउटा टेलिभिजनको एडिटर कसरी बने नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार, आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ आजको यो एक्सक्लुसिभ हिट नेपाल रिपोर्टमा। आदरणीय दर्शकवृन्द, आज नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक पल शाहको जन्मदिन हो। नायक पल शाहलाई नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै कलाकारले जन्मदिनको शुभकामना दिइरहेका छन्। नायिका पूजा शर्मा, त्यस्तै गरी आँचल शर्मा, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ विभिन्न निर्देशक, निर्माता, निर्देशक सुदर्शन थापा लगायतले उनलाई शुभकामना दिएका छन् र पल शाहलाई विशेष गरी करियर सफलताको पनि शुभकामना दिइरहेका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा नायक पल शाहको आगमन चलचित्र नाइ नभन्नुला 4बाट भएको थियो। नाइ नभन्नुला 4बाट विकास राज आचार्यले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गराउनु अघि नायक पल शाह विशेष गरी म्युजिक भिडियोमा निकै नै व्यस्त थिए र म्युजिक भिडियोमा उनको राम्रो क्रेज बनेको थियो। म्युजिक भिडियोमा निकै राम्रो क्रेज बनाइसकेपछि पल शाहलाई विकास राज आचार्यले नाइ नभन्नुला 4मा डेब्यू गराएका थिए र त्यही सिनेमा उनको करियरको लागि टर्निङ पोइन्ट बन्यो र आज पल शाह नेपाली फिल्म इन्डस्ट्रीको गनिएका टप 3 नायकमा पर्छन्। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक पल शाहको करियर यति आकर्षक र यति सुन्दर त्यसै बनेको होइन। नायक पल शाहको स्ट्रगलको कुराकानी गर्नुहुन्छ भने तपाईँले विशेष गरी नायक पल शाह सुरुवाती दिनमा विशेष गरी सम्पादक थिए, अझ भनौँ टेलिभिजनमा एडिटिङको काम गरिरहेका थिए। टेलिभिजनमा एडिटिङको काम गर्दा गर्दै उनले एउटा म्युजिक भिडियोमा काम गरे र त्यो म्युजिक भिडियो सुपरहिट भएपछि उनको म्युजिक भिडियोमा निकै नै डिमान्ड बढ्यो र म्युजिक भिडियो गर्दा गर्दै उनको चलचित्रमा पनि क्रेज बढेको थियो र यसरी नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार नायक पल शाह नेपाली फिल्म इन्डस्ट्रीमा आज राम्रो छाप बनाइरहेका छन्। नायक पल शाहले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 जुन फागुनको 30 गतेबाट रिलिज हुँदैछ र यो सिनेमाको प्रचार प्रसारमा पनि उनी निकै व्यस्त देखेका छन्, निकै दौडधुप गरिरहेका छन् र उनले अभिनय गरेको चलचित्र विशेष गरी ब्लकबस्टर शत्रु गति पनि हो, जसले बक्स अफिसमा 10 करोड माथिको कमाई गरेको थियो भने उनले अभिनय गरेका अरू चलचित्रमा वीर विक्रम 2, त्यस्तै गरी जोनी जेन्टलम्यान पनि रहेको छ दर्शकवृन्द, जसले बक्स अफिसमा खासै गतिलो व्यापार भने गरेको थिएन। तर पनि नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा उनको जुन खालको क्रेज रहेको छ, जुन खालको उनको छाप बसेको छ, त्यो निकै राम्रो छ। तपाईँलाई हामीले केही समय अगाडि पल शाहको संस्कारको विषयमा एउटा रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ र जुन रिपोर्ट तपाईँले अत्याधिक मात्रामा मन पनि पराउनु भएको थियो। आउनुहोस् तपाईँलाई अब हामी नायक पल शाहसँग हामीले गरेको विशेष कुराकानीको यहाँ अडियो प्रस्तुत गर्दैछौँ। जन्मदिनको अवसरमा पल शाहले हिट नेपालसँग कुराकानी गर्दै के भनेका छन् तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
बर्थडे आज अब अहिलेसम्म त केही भएको छैन। अब घरमा फर्स्ट केक काट्नु छ हामी।
ए हजुर हजुर।
बहिनी मुवा बुवाले सरप्राइज दिँदैछ मलाई, तर मलाई थाहा भइसक्यो।
ए तपाईँलाई चाहिँ ओके ओके हजुर।
त्यसपछि आज अनि अरू 4-5 ठाउँ जानु छ। अब फ्यानहरूसँग भेट्दैछु होइन, फ्यानहरूले चाहिँ केक काट्दैछन्, ठाउँ ठाउँमा जान्छु म।
ए हजुर। ए ओके
त्यही हो।
ओके। जस्तो बर्थडे आउँदाखेरि चाहिँ सबभन्दा पहिला कसको चाहिँ विस आइदियो भने तपाईँलाई बढी खुसी लाग्छ बर्थडेमा चाहिँ?
यस्तो हुँदो रहेछ अब डे बाई डे चाहिँ अब त्यो हुन्छ नि आफ्नो त्यो के अरे इच्छाहरू बढ्दै जान्छ होइन।
अँ
पहिला घरको बुवा मुवा बहिनीले मात्रै गर्ने हुन्थ्यो लाग्थ्यो, आजकल चाहिँ अब सबैले आफ्नो चिनेको जानेको मान्छे जति छन् होइन सबैले सम्झुन् होइन, अनि त्यो हुँदो रहेछ कि दिल मागे मोर हुन्छ नि त्यो टाइपको।
ए ओके, अझ धेरैले विस गरौँ भन्ने चाहना।
जस्तो फर्स्टमा त अब घरमा त बुवा मम्मी बहिनीले गर्ने हो, त्यसपछि आफ्नो टिम आफ्नो चिनेको मान्छेहरूले चाहिँ साथीहरूले चाहिँ याद गरौँ जस्तो लाग्छ क्या।
अँ एउटा स्टार भइसकेपछि हुने बर्थडे र त्यो पहिला नर्मल लाइफ जिउँदाखेरिको बर्थडेमा त धेरै फरक भयो होला नि अचेल त?
स्टार भन्दा नि एउटा अलिकति अब चिन्न थालेँ, मलाई चिन्न थालेपछि चाहिँ अब अलिकति चेन्ज त भइहाल्छ नि। त्यही मैले अघि भने जस्तै अब के अरे पहिला थोरै मात्रामा आउँथ्यो विशेषहरू भने आजकल चाहिँ अब लाखौँमा आउँछ। त्यो
लाखौँमा विस आउँछ है। ओके, जस्तो तपाईँ आफ्नो करियरलाई चाहिँ जस्तो छोटोमा जस्तो त्यो एउटा टेलिभिजनको एडिटरदेखि फिल्मको स्टारसम्मको करियरलाई कसरी हेर्नुहुन्छ अहिले आएर हेर्दा हेरिरहँदाखेरि चाहिँ?
यसो अब मेहनत गर्दैछु होइन, अझै आफ्नो त्यो लेभलमा अझै पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अँ
अझै त्यो ड्रिम छ, अझै माथि पुगौँ होइन, अझै राम्रो बनाऊँ, अझै सबैको माया पाऊँ भन्ने छ होइन।
अँ
अब जस मेहनत गर्दै थिएँ म, अब एउटा मेहनत डेडिकेसन, एउटा हुन्छ नि डिसिप्लिनली होइन, एउटा रेस्पेक्टली काम गरेँ मैले चाहिँ सबैसँग।
अँ
सो त्यही हो, त्यसकै नतिजा जस्तो लाग्छ मलाई चाहिँ। अब जस यहाँ जहाँसम्म पुगेको छु म, अब सबैको साथ सहयोग र मायाले गर्दा त्यही नै हो।
सपनाहरू बढ्या होला नि अचेल है?
सपनाहरू त्यही त अब यस्तै हाम्रो अब ह्युमन बिइङको बानी नै हो क्या होइन।
अँ
डे बाई डे मैले अघि भने जस्तै अब जति पाए पनि उति नपुग्ने हुन्छ हामीलाई होइन। सो पहिला एउटा सानो कोठामा सानो एउटा चाहिँ एउटा बाउन्ड्री थियो, एउटा सर्कल थियो, त्यसमै खुसी थियो भने अहिले चाहिँ अलिकति त्यो बाउन्ड्री बढाएको छ। अनि सबै साथी सर्कलदेखि लिएर सबैको त्यो सर्कल चाहिँ ठुलो भएको छ, त्यही नै हो। अब अझै ठुलो बनाउनु मन छ।
पल शाहको यो बर्थडेमा चाहिँ कुनै त्यस्तो सपना छ जुन पुरा गर्न तपाईँको सबभन्दा एउटा ठुलो एम हुन्छ नि, यो सपना चाहिँ म पुरा गर्छु लाइफमा भन्ने?
त्यस्तो सपना त मेरो बर्थडेको दिन त्यस्तो विस त केही छैन होइन। अब सपना चाहिँ अब त्यही आफ्नो फ्यामिलीलाई खुसी पारौँ होइन, आफू खुसी हौँ, अनि आफ्नो चिनी जानेको मान्छेहरूलाई नराम्रो नगरौँ र नराम्रो नसोचोस् मलाई भन्ने लाग्छ मलाई चाहिँ, त्यही नै हो। अब त अब कमाइ समाइ पैसा यताउति भनेको त अब त्यो आउने जाने कुरा हो होइन, अप्स एन्ड डाउन भइरहेको छ। सबभन्दा पहिलो कुरा चाहिँ मलाई चाहिँ लाग्ने कुरा के भनेपछि मेरो साइडदेखि चाहिँ मैले सबैलाई खुसी पारौँ र मदेखि सबै खुसी हुनु लाग्छ कि खुसी हुन् होस् भन्ने लाग्छ मलाई चाहिँ।
धेरै फ्यानले चाहिँ जान्न चाहेको पल शाह त्यो सिङ्गल कि डबल भन्ने होला, के छ अहिले अवस्था?
कम्प्लिटली सिङ्गल।
सिङ्गल छ है।
पक्कै पनि दर्शकबिन, नेपाली फिल्म इन्डस्ट्रीमा नायक पल शाहको जुन खालको संस्कार, जुन खालको एउटा लोभलाग्दो व्यवहार छ त्यसलाई पनि निकै धेरै रुचाइने गरिन्छ र पल शाह विशेष गरी आफू सिक्न चाहिरहेको भनेर पनि बताइरहेका छन् र उनी सिकी पनि रहेका छन् र उनी चलचित्र 2 नम्बरीमा अब काम पनि गर्न लागिरहेका छन्। 2 नम्बरीको छायाङ्कन केही दिनमै सुरु हुनेछ। विशेष गरी चलचित्र म यस्तो गीत गाउँछु 2 को जब रिलिज हुनेछ त्यसपछि मात्र यो सिनेमाको छायाङ्कन सुरु हुनेछ र पल शाह त्यो सिनेमाको छायाङ्कनमा व्यस्त हुनेछन्। उनको नयाँ सिनेमा हृदयभरि पनि विशेष गरी रिलिजको लागि तयार भएको अवस्था छ। यसरी हेर्दा पछिल्लो समयमा सर्वाधिक धेरै डिमान्डेड, सर्वाधिक धेरै आकर्षक बनेका पल शाहको करियर विशेष गरी निकै नै स्ट्रगलबाट सुरु भएको हो, निकै नै दुःख गरेका हुन्। उनले एउटा नर्मल फ्यामिलीबाट आएका नायक पल शाहले निकै दुःख गरे, टेलिभिजनमा दुःख गरे। त्यसपछि उनले म्युजिक भिडियोमा आउनुभन्दा अगाडि एउटा अवार्ड भएको थियो तराई टेलिभिजनले आयोजना गरेको, विशेष गरी नेप्टासँगको सहकार्यमा, र त्यो अवार्डमा नायिका सुमिना घिमिरेसँग उनले नृत्य गरेका थिए। त्यसपछि भने उनी नेपाली फिल्मका धेरै मानिसहरूको आँखामा पनि परेका थिए र त्यो एउटा डान्सले पल शाहलाई धेरै अगाडि बढाउनको लागि मद्दत पनि गरेको छ। उनी त्यो तरिकाले पनि अगाडि आएका छन् र पल शाह राम्रो फुटबल पनि खेल्छन्, त्यस्तै गरी उनी एउटा राम्रो खेलाडी पनि हुन् भने उनको बाइक राइडिङ पनि गजबको छ। दर्शकबिन, तपाईँलाई हामीले यो जानकारी पल शाहलाई गरायौँ र पल शाहसँग विशेष कुराकानी पनि गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँ नायक पल शाहलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र तपाईँलाई हामीले अगाडि नै भनेका थियौँ नायिका आँचल शर्माले पल शाहलाई जन्मदिनमा के शुभकामना दिन् त्यसको बारेमा छोटो कुराकानी गरौँ। आँचल शर्माले धेरै लेखेकी छैनन्, उनले मात्र लेखेकी छन् ह्याप्पी बर्थडे पल शाहजी, तपाईँको दिन निकै नै राम्रो होस्, have a great day भनेर पल शाहलाई शुभकामना दिएकी छन् नायिका आँचल शर्माले। यो जानकारी तपाईँलाई हामीले गरायौँ। आँचल शर्मा जसले फागुनको 29 गते वैवाहिक जीवनमा बाँधिने तयारी पनि गरेकी छन् र कुनै समयमा पल शाह र आँचल शर्माको प्रेम सम्बन्धको चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा खुबै भएको थियो। यो जानकारी सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू फिर्छन्। हामी पल शाहलाई फेरि पनि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। Happy birthday Paul.